बाजीनाति ग्रुपका एकजना युवा लेडी किल्लर
अलि अलि अलि
पातमा झ्याउ भएर हातमा स्याउ खाँदैछौँ। यो चाहिँ यही हेरेर पछि ठुलो हुन्छ नि यो।
ल हाम्रो हेमराज बाहिर जान लाग्यो भनेर उसको भाइ त होला होइन, बिचरा रोइबस्यान्।
भाइ नै हो,
यस्तै हुन्छ, गाह्रो हुन्छ, मन दुख्छ यति बेला आफ्नो मान्छेहरू बाहिर जाँदा।
त्यतिखेर सबैको मन दुख्छ। हामी यहीँ छौँ, के गर्नु त अब, हाम्रो पनि पाला आउला, हामी पनि जाउँला। त्यसपछि लगतै अब भर्खर मेरो अब एउटा खुट्टा मात्रै जान लाग्यो, अब अर्को खुट्टा जान बाँकी नै छ, हात जान बाँकी छ, अर्को हात जान बाँकी छ। लगभग म त अपाङ्ग हुन्छु होला, अब त केही पछि त केही पनि हुन्न होला, एक्लै हुन्छु होला, अपाङ्गै हुने हजुर।
एउटा त दिनमा त अलि धेरै दिने अरे,
थोरै भयो, अझै थोरै भयो, मैले भात खाएँ।
अझै आम्बाको पनि त्यही दिनु।
जय हो जय हो।
किनकि म
यसै गरी हामी चाहिँ अब सुर्खेतकै विमानस्थल, ए सरी यार बिर्सेको छु। यसै गरी अन्तिममा हिरोको इन्ट्री हुन्छ भने चाहिँ भाइलाई राइडरलाई ल्याएको छु। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब परिस्थितिले बाध्यताले नै चाहाड्यो, माथि केन्द्रतिर चाहाडिहाल्यो।
आफ्नो मान्छेलाई सम्झिराख्नुहोस् है भाइ, एलिसाले कम सम्झिया।
भान्जाको यात्रा सही होस्, राम्रो होस्। भान्जाको लागि मनभरि माया, मुटुभरि सम्झना छ के अरे, भान्जाले माया नमार्नु पर्ला भन्दै आजको मेरो मिनी भ्लग यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद। सम्पूर्णलाई नमस्ते। चिनिहाल्नुभयो होला, म मगर्याम हुँ। अनि सँगसँगै हामी बाजीनाति ग्रुपै हामी तिनजना जुम्लेलाई छोडेर तिमीले भन्छ नि त, त्यस्तै त्यस्तै देखियो आजभोलिको जनगणना अनुसार। अनि हामी आज यो 19 गते, असोजको 19 गते, आज 19 गते होइन, असोजको 19 गते दसैँको चहल पहल, दसैँको चहल पहल, यस्तो भिडभाड, सब मान्छेहरू आफ्नो ठाउँमा दसैँ तिहार मनाउन जान लाग्नु भएको। जस नेपालीहरूको महान पर्व दसैँ तथा छठ पर्व मनाउन सबै आफ्नो ठाउँ ठाउँमा जान लाग्नु भयो। यसै क्रममा फेरि हाम्रै बाजीनाति ग्रुपका एकजना युवा लेडी किल्लर, सबैलाई मारिदिने प्यारो भान्जा हेमराज भान्जाको फेरि आज बाहिरको उडान प्रस्थान रहेको छ। त्यही भएर हामी सानो बिदाबादीको लागि हामी बाजीनाति ग्रुप तिनजना यता आइसकेका छौँ। अब भित्र अरू आफ्नो फ्यामिलीहरूले बिदाबातो गर्दै हुनुहुन्छ, हामी त्यहाँ पनि जान्छौँ, त्यो पनि देखाउँछौँ। कृपया गरेर के कसरी हुन्छ लौ न मेरो प्रभु मेरो देउताहरू काचा कुच्चा माया गरिदिनु होला, स्याट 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 कहाँ कहाँ पुऱ्याउनु पुऱ्याइदिनु होला। र भान्जालाई सबैले have a safe journey भन्नु पऱ्यो, have a flight भन्नु पऱ्यो, अब कुन ठाउँ हो त्यो गएर अब थाहा पाउनु पर्ला है त। कुरा त्यही बोल।
ल भला रे भला ए दुला कहाँ छ दुला?
उता बाटो कहिले हो त?
झन् तिमीलाई आउन बेला
दही हामीले पनि ल्यायौँ, के अरे मिल्ने हो कि नमिल्ने हो, त्यही त कुरा त्यही हो।
ऊ खै भाउजू कलर पनि ल्याउँछ ऊ।
जातो नमिल्ने हो भन्छ,
शुभ भनेर, शुभ यात्रा भनेर।
शुभमा पहेँलो राम्रो देखियो होइन, त्यही त के अर्को त बुझ्दैन।
त्यही भएर बाउनले पहिला टिका लाउनु मैले लाउँछु नि त अनि बल्ल लान्छ।
भान्जालाई सानो गिफ्ट दसैँ तिहारका के अन्त, अब अरू दसैँ तिहारको बेला घर बस्छन्, तिमी बाहिर जान्छौ, गर्ने के, जानु पनि पऱ्यो, ख्याल पनि गर्नु पऱ्यो।
गाह्रो छ।
नै हामीलाई नले पनि हुन्छ, हामी बाहिर जाउँला, हामी गरी जाउँला, काचा कुचो भान्जा जानु पर्ने देखियो होइन, उल्टा हो फेरि सिस्टम उल्टा, आमाले उल्टो जान्दा गर्नुहुन्छ क्या कुरा त्यही हो।
रमिता।
भान्जाको
कता कहाँ हुनुहुन्छ?
ल्याउनु खाइदियो है, यात्रा सफल भइजाला। भोलि आउने हो। ओहो दसैँ
मेरो जस्तो यात्रा हजुरको पनि होस्।
हुन्छ हुन्छ,
नबुढी होइन।
केही महिना भइहाल्ला भइहाल्ला।
घरसम्मको यात्रा होला मेरो, भइजाला। मेरो त घरसम्मको यात्रा त मेरो भइहाल्ला। मेरो भान्जा ठुल्ठुलो हुनु त बाटो पर्छ हाले।
ओहो दाइ नमस्कार। नमस्ते बाबु।
ओहो धेरै भयो कि के हो
अलि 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 कम्बल
यो मुयाले दिएको, यो मास्ने होइन है, च्याट्ट गरेर त्यहाँ राख्ने। ल हामी
मैले बिर्सेको
छुट्टीमा आएपछि यहीँ खर्च गर्नु।
हो।
अब बाजीनाथी ग्रुप लगभग हामी स्वयं अब 3जना पायौँ हामी, फेरि अरूलाई पनि खबर गऱ्यो, को को आयो को को आएन थाहा भएन। सो अब भान्जा पनि हामी भित्रै बाजीनाथी ग्रुपमा भएको हुनाले चाहिँ भान्जालाई have a safe journey, have a flight होइन। कहिले छ यात्रा हाम्रो 21 गते होइन, राम्रो जानु पऱ्यो। अब हामी जे जति छौँ हामीले गर्न सक्ने चिज गऱ्यौँ। हामी मनको चाहिँ विनोद चौधरी हो, धनको चाहिँ चाके हो। कुरा त्यही होला।
लिनु त किनभने टिका लगाइदिनु पऱ्यो होइन।
खर्च दियो है एउटा खर्च। ओहो महँगो महँगो, यो यहाँ पाइन्न, यो यहाँ पाइन्न। वीरेन्द्र चोक कता हो बजारमा ठ्याक्कै पाइन्थ्यो अरे, यहाँ त कहाँ पाइहाल्छ र हटियामा।
मैले त ल्याएन त यार, भन्नु
फुल छ त त्यहाँ, गुच्छा छ त फुल। यस्तो अहिले यो हरि यस्तो उमा कहाँबाट फुल लिएर आएको छु मैले।
झोला चाहिँ घर
टिका लाउने भयो, टिका लाग्छ बाबु, लाउने टिका ए लाउने
नाइन सँगसँगै सँगसँगै भेट होला किसनसँग।
होला होला, एउटा एउटा कन्ट्री हो नि। दसैँपछि भेट्टै पालो पनि दसैँ अगाडि नै हुनसक्छ। ल कर्णाली प्रदेशका एकमात्र लेडी किलर जो आज हामीलाई छोडेर जाँदै हुनुहुन्छ, जानु पनि पर्यो, के गर्ने अब देशै त्यस्तै छ अब।
ल आउनु आउनु।
ल अरूको पालो, अरूको पालो, तपाईँहरूको पालो, तपाईँहरूको पालो। ल काँचो कुच्चो लगाइदिनुहोस् त, कता हो कहाँ हो, मेसो मिलाउनुहोस्।
त्यहाँ लाउनु सर, लाउनु।
अलि यहाँबाट 12 बजेको हो, 12 त होइन 12:30 होला कि के हो?
हजुर 12 तिर।
ए 1 बजीतिर लाग्छ, अँ त्यस्तै हुन्छ, 1 बजी उडाउने भयो। होनहार बाजीनाथी ग्रुपका ट्यालेन्टेड लेडी किलरको आज विदाई कार्यक्रममा आउँदा हामीले हातमा पातमा झ्याउ भएर हातमा स्याउ खाँदैछौँ हामी बाजीनाथी ग्रुपले नै। भित्र पनि अरूले पनि खाँदै हुनुहुन्छ होला, त्यो अरूलाई खाएको देखाउन अलिकति अप्ठ्यारो भयो, सो हामीले खाएको मात्रै देखाउँछौँ। यो अलिक थोरै नै भयो जस्तो मानेको छु, तैपनि अहिले माग्न पनि मिल्छ। हाम्रो बाजीनाथी ग्रुपकै होनहार ट्यालेन्टेड एकमात्र कर्णाली प्रदेशकै लेडीका किलर, सबलाई झ्याप्पै मारिदिइहाल्ने भान्जा, प्रिय भान्जा, मुटुका भान्जा, फोक्सोदेखि यतापट्टि साइडका आज जाँदै हुनुहुन्छ केटिएमतिर। 21 गते छ है उहाँको फेरि यात्रा जापान। कुरा त्यही बोलौ, अहिले यसपछि अरू देखाउँछु।
लाले ल हाम्रो हेमराज बाहिर जान लाग्यो भनेर उसको भाइ त होला होइन, बिचरा रोइबस्यान्।
यो त यही हेरेर पछि ठुलो हुन्छ नि भाइ नै हो।
यस्तै हुन्छ, गाह्रो हुन्छ, मन दुख्छ यति बेला आफ्नो मान्छेहरू बाहिर जाँदा।
यतिखेर सबैको मन दुख्छ।
ऊ हाम्रो हेमराजको बुवा मम्मी त होला, सामान ब्याग प्याक गरिदिन्छ, आफ्नो छोरा विदेशमा यस्तो खाओस् यस्तो गरोस् भनेर। हेर्नु
रहरले भन्दा पनि परिस्थितिले हामी नेपालीहरूलाई यसरी हानेको छ। 2081तिर जानुपर्छ फेरि 81 भन्दा पनि हामीलाई चाहिँ पहिल्यैबाट हानिरहेको थियो।
यस
हामी नेपालमा हुनुका
हाम्रो नेपालका यी भर्खरका यङ जेनेरेसनहरू यस्तो विदेश जानुको कारण के होला? हाम्रो नेताहरू होला कि? एउटा भने आयो हुन्छ त्यति।
नेता नै हो, नेता नै हो, नेता नै, नेता नै हो।
नेताहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूले यस्तो काम अझै गर्दै जानु होला, अझै उत्तर प्रगति होस् हजुरहरूको भन्न चाहन्छु हामी यही भिडियोबाट। र 3 दशकपछि मै नै यहाँबाट मेयर उठ्नुपर्ने देखियो। 3 दशक भनेको अब 3 वर्ष के अरे 30 वर्षपछि है, 3 दशक भनेको 30 वर्षपछि यहीँबाट मेयर मै उठ्नुपर्ने देखियो। अब यसरी आफ्नो
गाह्रो छ गाह्रो, सबै रुँदै निस्किँदै गर्नुभएको।
दसैँ मुख चाडपर्व नजिकै आउँदा अस्ति भर्खर 17 गते जमरा राख्ने दिन होइन, के भन्छ त्यसलाई, घट स्थापना दिन जमरा राख्दैछ, जमरा भर्खर भर्खर टुसा हाल्दैछ, अब भान्जाको पाइला अगाडि कदम बढ्दैछ।
घट स्थापना
यो हाम्रो रहरले भन्दा पनि बाध्यता परिस्थितिले हामी नेपालीहरूलाई यसरी हानेको छ। परिस्थितिले हामी व्यवहार च्याप्यो त्यत्तिकै मैले भन्दैन। अनि आफन्त मान्छे सबै आउनु भएको छ, हामी यहीँ छौँ, के गर्नु त अब हाम्रो पनि पाला आउला, हामी पनि जाउँला। त्यसपछि लगतै अब भर्खर मेरो अब एउटा खुट्टा मात्रै जान लाग्यो, अब अर्को खुट्टा जान बाँकी नै छ, हात जान बाँकी छ, अर्को हात जान बाँकी छ, लगभग म त अपाङ्गो हुन्छु होला। अब त केही पछि त केही पनि हुन्न होला, एक्लै हुन्छु होला, अपाङ्गै हुने भयो म त। त्यस्तो छ। उता देखाउनु होला क्यामेराम्यान प्लिज उता देखाउनुहोस्।
अर्को चारवटा खुट्टा जन्माउने हो त नि घरमै।
टाढा खुट्टा जन्मिनु टाइम लाग्छ त यार भन्ने बित्तिकै फ्याट्टाका जन्मिला त यार, कपिराइट लाग्छ आउनको
आउँछ दसैँ बस ए त्यो तिज हो क्या होइन?
आउँछ तिजो बर्खाको झरी, त्यत्तिकै जहाँ पायो त्यहीँ मिलाइदिने।
आउँछ दसैँ बर्खाको आउँछ दसैँ बर्खाको झरी त्यो।
जे पायो त्यही गाइदिनु लाग्यो भुवन कालेले यार। ल ल फेरि स्याउ बाहिर आइसक्यो।
मान्छेहरू आउने स्याउ अघि हामीले खाएन भन, त्यही त कि अघि नखाएको एक दुईवटा टोकेको खाएको र नखाएको टोकेको धेरै फरक हुन्छ। हजुर
एउटा त दिनुभयो त अलि धेरै दिनु अरे,
थोरै भयो, अझै थोरै भयो, मैले भात खाएँ।
अझै आम्बाको पनि त्यही दिनु क्या।
जय हो जय हो जय हो, हजुरको कल्याण होस्, जय होस् जय होस्।
ल भयो
थोरै भयो त्यही पनि मिलाउँछु म, थोरै हो त्यही पनि मिलाउँछु। भान्जाको आज बिदाई कार्यक्रममा स्याउ खाइयो जुम्लाको है, आफ्नै अर्ग्यानिक हो फेरि, बाहिर इन्डियाको होइन। दर्शकबिन श्रोतामानहरू तपाईँहरू देख्न सक्नुहुन्छ बाजेनाथको ग्रुपका ह्यान्डसम बोय लेडी किलर सबलाई छ्याप छ्याप च्याप क्याच प्याट प्याट गरेर मार्ने बोय हामीमा नभएर उहाँ अब आउट अफ कन्ट्री जापानको टुर यात्रातिर लाग्नु भएको छ। अब परिस्थितिले नजानु भन्दा पनि अब जानै पर्ने देखियो। यस्तै छ हजुर। नेपालमा जन्मिनु घाँडो रहेछ। अब यो घाँडो मैले च्याट्ट काटेर म अब के भने अब अर्को जुनीमा विदेशमा जन्मिनु भनिरहेको छु, साउथ अफ्रिका हप्सीहरूसँग रमाउँदै। अनि यहाँ चाहिँ सबैको फ्यामिली है, हाम्रो भान्जाको, यो चाहिँ हाम्रो भान्जाको फ्यामिली हो सबै। अब उहाँको भान्जाको अब आफन्त इष्टमित्र होला, हामी चाहिँ सबैलाई चिन्दैनौँ, बुवा मम्मी भान्जा अनि बहिनीहरूलाई मात्रै चिन्छौँ, अरूलाई चाहिँ हामी चिन्दैनौँ। हामी पनि यतै छौँ, हामी बाजेनाथ ग्रुप। अब भान्जाको पालो अहिले चाहिँ यति छिटै भान्जाको पालो लागिहाल्यो, केही छिनपछि यता भान्जाको पालो लाग्छ, अनि केही छिनपछि यसको पालो लाग्छ।
जाम पऱ्यो, तिम्रो देऊ पऱ्यो इतना
सबैको पालो छ, सबैको पालो आउँछ, सबैको पालो आउँछ। मेरो पनि पालो आइजाला, मेरो पनि पालो आइजाला।
हेर्नु जाम लाग्यो क्या हो।
ल यात्रा शुभ होस्।
फेस पनि यस्तो
होला होला, भान्जाको यात्रा शुभ होस्, उहाँको बसाइ राम्रो होस्, ट्याक्क टुक्क राम्रो होस्।
जाम कि अहिले हामी जाऊँ।
हामी त टाढैबाट हो क्या, टाढैको हिरो हामी त, टाढैको हिरो।
जाने बेला रुनुहुन्न अरे।
नरही बस फेरि भिडियो बनाउनु पर्ला, ए रिस उठ्ने। ल ल भान्जा भान्जा भान्जा, आफ्नै भान्जा है, आफ्नै भान्जा होइन बाबु, त्यही त कि कुरा मिल्यो।
मम्मी जान्नु त्यहाँनिर उभिनु, माइजू यता आउनु।
के रहेछ कि सिलेक्सन गर्ने बेला चाहिँ अलिक फोकस आउनु
होइन होइन कि यति गर्ने हो कि स्याउ देखाएको कि यार।
देखाउन त नि
अब एउटा हातले गरेको छु।
अहिले माथि देखाउनु
ल भयो।
भयो जाम हाम्रो यार,
ल ल हाम्रो पाला, हाम्रो पाला, हाम्रो पाला, हाम्रो पाला, हाम्रो पाला, हजुर पाला, ल हजुर पाला।
होइन उहाँकै फोटोबाट उहाँकै फोनमा खिचेको छु कि।
जाने कि गुरु?
हो स्याउ छ क्या।
कालो खिचेछु कि।
बिदाई गर्दैछौँ हामी अझै। यसै गरी जो अहिले फोटो खिच्दै हुनुहुन्छ दुईजना आफ्नै दुई भाइ टाक्कै नाकै हेरी थाहा हुने कुरा त्यही भयो। र अब भान्जाको अब बिदाई कार्यक्रम समापन गरौँ गरौँ जस्तो देखियो,
त्यो फुकाल्ने होइन, त्यो उहाँ जाने बेलासम्म।
जो पनि भन्छु। यसै गरी अब भान्जाको बिदाई कार्यक्रम लगभग लगभग हामीबाट चाहिँ सकियो भन्नु पऱ्यो। हामीबाट र भान्जाको फ्यामिलीबाट उहाँहरू सबैले झोला कुन्टा कुन्टी बोकेर सबै हिँड्नु भएको। अब हामी पनि हिँड्छौँ नै। भान्जालाई वैदेशिक यात्राको शुभकामना, राम्रो होस्, अझै प्रगति गर्दै जानुहोस्। मनमा माया धेरै छ अनि मनभरि माया, मुटुभरि सम्झना भान्जाको लागि। अनि नबिर्सेला उहाँ गएर माया नमारिसेला। यति नै रह्यो। अब इष्टमित्रहरू धेरै माथि तलबाट हाई बाई गर्नुभएको छ उल्का। यति मान्छे कमायो कि यो मान्छेले पछिल्लो समयमा त्यत्तिकै लेडी किलर नाम मैले दिइनँ कि दिइनँ, ट्याग दिने त मै त हो त।
दिएन।
कुरा त्यही भयो। ल यति भन्दै अब मेरो यो छोटो मिठो मिनीका भलग यहीँ समापन गर्दै म पनि मगर एवं 12-15 हजुरबाट बिदा हुन चाहन्छु।
अब छोटो मिठोवाला मिनिका भलका समापनका।
र आफूलाई नदेखाएर मालिकालाई देखाएको छु है, कुरा त्यो रहेछ।
म पनि आउनु पाएँ नि,
भाग्यका मानि, भाग्यका मानि भन्दै अब हामी पनि बाजीनाथ ग्रुप हामी पनि अब घरतिर जान चाहन्छौँ।
भएछ आज त।
र भान्जालाई फेरि पनि have a safe journey, आफ्नो कामसाम भइजाला, राम्रो भइजाला, राम्रो गर्नु भन्दै समापन गर्दै हामी पनि अब छुट्टिन चाहन्छौँ। यति भन्दै म पनि हजुरबाट बिदा हुन चाहन्छु। अन्तिम ढोक है यो, अन्तिम ढोक। ल जय होस्, शुभ यात्रा, राम्रो भइजाला, यात्रा राम्रो होस्। ल भान्जा भाइ भेटौँला। ल कुरा त्यही भयो। ल मेरो भला पनि भ्याइयो, के कसरी हुन्छ सबैले सबैले माया गरिदिनु पर्ला भान्जालाई। अब सेफ जर्नी भनिदिनु ल, जय होस्। हामी चाहिँ अब एयरपोर्टसम्मका यात्रा छौँ। भान्जाले एयरपोर्टभित्र ठ्याक्क छिराइसकेपछि हामी चाहिँ घरतिर जाने सल्लाह भयो है त। बाटो त्यही पर्छ होइन, त्यही गरेर गयो पनि भयो। कुरा त्यही भयो। गाउँै रमाइलो देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भयो नि देशै रमाइलो। ल हेर्नु दसैँ लाग्यो, दसैँ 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 तिहार सबै एकैचोटि घन्कियो।
बस पार्कमै हो नि जोड्ने।
हामीले बस पार्कमा हो, तर त्यो फेरि त्यो बस पार्कमा प्लेन मात्रै रोकिन्छ यहाँ। कर्णाली प्रदेशकै विमान स्थान ठाउँ, कर्णाली प्रदेशकै राजधानीमा रहेको एयरपोर्ट तपाईँको लगभग ठुल्ठुलो प्लेन मात्रै उड्ने ठाउँ, 72 सिट, 71-72 सिट मात्रै, त्योभन्दा बढी नउड्ने ठाउँमा आइसकेका छौँ हामी भान्जालाई लिएर। तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि भान्जा छ हाम्रो कर्णाली प्रदेशका लेडी किलरलाई हामीले यसरी सो सम्मानका साथ यसरी विदाई गरेका छौँ। र अरू हाम्रो बाजीराती ग्रुपका अरू मेम्बरहरू आफ्नो काम व्यस्तताको कारणले चाहिँ आउनु भ्याउनु भएन, ठिकै छ, आफ्नो काम पनि गर्नु पर्यो, गर्नु पनि पर्छ। बिहाको लागि गइसकेको टोलीहरू ठिकै छ भन्दै हामी अब आइसक्यौँ। अब भान्जालाई अब एयरपोर्टभित्र छ्यास पठाउनु बित्तिकै प्लेन रेडी भइसक्यो, देख्नुभयो। यो मैले किनिदिएको पर्सनल भान्जाको लागि भन्न किनिदिया हो। अब अरूलाई पनि, अरू पनि गरिबहरू छन्, अरू पनि जाओस् बिचरा भइगयो त छिटो छिटो जान है।
यो श्री एयरलाइन्स
सिरियो बुद्ध ए बुद्ध आएन क्या यार, त्यो त नि, नत्र तिम्रो लागि मात्रै भनेर किनिदिएको छु एउटा।
बुद्ध हो। आएन बुद्ध आयो भने त।
त्यत्तिकै नाम राखिन होला, त्यत्तिकै नाम राखिन होला, लेडी किलर त्यत्तिकै नाम राखिन होला। यसै गरी अन्तिममा हिरोको इन्ट्री हुन्छ भने चाहिँ आइडु गुग्ली बाबा सबैका हिरो, एकदम राम्रो फल जमुनाका फेभरेट फल है। फेरि
तिमीलाई मा अझ बिर्स्यो भन न, फोन उठाइदिन्न न त।
लगाइसक्नु भएको छ। गुग्ली बाबा पनि हामीसँग आइसक्नु भएको छ। यसै गरी हाम्रो बाजीनाथ ग्रुपका मेम्बर आइसक्नु भएको छ। अब बिदाबाती यो अन्तिम हो है हाम्रो चाहिँ। अब यति भन्दै म पनि अब बिदा लिन्छु। अघि नै उहाँ इन्डिङ गरा हो, तैपनि यसो घर यतै परेको हुनाले चाहिँ यता पनि गराइदिनु भनेर यसरी हजुरमा चाहिँ जोड्न खोजेँ यो भिडियो, यति थोरै भिडियो। Welcome to. यसै गरी मैले एउटा नयाँ भाइलाई, राइडरलाई ल्याएको छु।
बाइकको हेलमेट लगाएर
राइडर मेरो भाइ हो, मेरो भाइ राइडर। ल यसै गरी अब हाम्रो मिनी भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहेँ है त मैले। ल भान्जा
ल लास्ट गुरुको भाइ फेरि पनि एयरपोर्टको नजिकै आएर हामी
फेरि के दिन्छ झन् भोक लाग्छ यार। ल राम्ररी जानु होला, राम्ररी आफ्नो ख्याल गर्नु होला। Have a safe flight भन्नु पऱ्यो होइन। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अब परिस्थितिले बाध्यताले नै चाहाड्यो, माथि केन्द्रतिर चाहाडिहाल्यो।
आफ्नो मान्छेलाई सम्झिरहनुहोस् है भाइ।
भान्जाको यात्रा सही होस्, राम्रो होस्।
एलिसाले कम सम्झिया।
भान्जाको लागि मनभरि माया, मुटुभरि सम्झना छ के अरे, भान्जाले माया नमार्नु पर्ला भन्दै आजको मेरो मिनी भ्लग यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।